कारण
दादा यो त बालु हाल्यो भने त जाँदैन यो। पानी आ गया, पानी आ गया।
पानी गर्नु न, होइन अझै आइहाल्छ नि, ठाउँ छैन क्या, छोडिदिने।
ल
Hello guys, welcome back to my new video. So आज चाहिँ हामी धेरै दिनपछि आजको शनिबार चाहिँ हामी दिनेश भाइ, म अनि अरू केटाहरू पनि छन्। यहाँनिर चाहिँ पुरा केटाहरू चाहिँ बिग फ्यान है फेरि हाम्रो, तर नाम चाहिँ थाहा छैन च्यानलको रे। अब यहाँनिर हामीले सुँगुरको पोर्क सेकुवा बनाउनलाई यहाँ मासु ल्याएको छौँ। यहाँनिर बनाउने केटाहरू चाहिँ आउँदैछन्, अब कतिखेर आइपुग्छन् थाहा छैन। सो गाइज, आज चाहिँ हामी एकदम रमाइलो इन्जोय गर्नेछौँ शनिबारको दिन। यहाँ तलतिर हामी पहिला पहिला बर्खामा चाहिँ निकै पौडी खेलिन्थ्यो, तर अहिले चाहिँ धेरै धमिलो रहेछ, पानी अहिले चाहिँ छैन। पछि चाहिँ धेरै ठुलो हुन्छ यो खोलामा पनि। हरियो पाउलो फेरिएको छ एकदम जङ्गलहरू पनि। के ल्यायो यो? कसैले त नल्याएको भए भइहाल्थ्यो नि हामीलाई त, त्यति साह्रो चाहिँ गर्नु पर्दैन थियो। आउँदैछ अरू कता आयो?
अरू चिउरा लिनु गएको छ नि।
चिउरा
माथि हाम्रो एकदमै फेमस युट्युबर दादा हुनुहुन्छ है। अनि दादाको लगभग 24-25 हजार चाहिँ सब्सक्राइब पुगिसकेको छ।
कति बढाइदिएको यस्तै भन्नु त 8-10 जना हो भने त धेरै पो हुने रहेछ त। आउँदैछ अरू? ल आगो फुकिहालौँ न त यहाँ। हर माथि जङ्गलतिर चाहिँ नजाओस् आगो होइन, यहाँनिर एउटा एक्क लाएर यहाँनिर
यहाँ हुन्छ क्या,
तर हावा आउँछ।
त्यस्तो डिलमा भन्दा यहाँ ठिक छ क्या, एकदम स्पेसल छ एकदम।
बसाल्छ।
यो यतातिरको फाल्नुपर्छ कि। लगाइ अहिले चाहिँ हामी यहाँनिर पोर्क सेकुवा बनाउन तयारी गर्दैछौँ।
पहिला त्यो चुला बसाउँ न,
भिडियो गर्नु त म गिटार
यही खिच्छ यार, यही खिच्छ।
हावा त
कारण दादा यो त बालु हाल्यो भने त जाँदैन यो।
हुन सक्छ नभए पनि। छिटो ल
यो कस्तो खालको दाउरा हाल्नु हो त, बिचमा बनाएर
होइन, अनि सबैतिर हुन्छ क्या अहिले। बिचमा राख, बिचमा अलिअलि पोल्दा त केही हुँदैन क्या, हात त पछि पलाइहाल्छ नि। तातो तातो थियो नभए भइहाल्छ नि।
माके आज मासु चाहिँ एकदमै राम्ररी होइन, ल्याम खाने सोचिराख्नु भएको मासु।
मासु है मासु ल गाइस, यो चाहिँ आबुई
अम्मो पाक्छ नि यो।
ओ मा खतरा छ है। अनि मासु चाहिँ होइन, हेर न जाय वाह।
फाइनली
एक एकवटा मात्रै आउने हो त होइन।
एउटाले
ओ मा के मासु गएर वाह वाह, क्या हो रहा है भाई, देखो
चलो ते पानी आ गया,
पानी आ गया, पानी आ गया।
पानी यारे।
यो यता कलाकारतिरै बसिदिनु पर्ला होइन।
हे आख होइन
ओए ओए मा कलौटे पानी आ गया।
सबै नहाल्नु नि, दुईचोटिमा गर्नु न,
होइन अझै आइहाल्छ नि।
ल ल ल
ठाउँ छैन क्या, छोडिदिने।
केले पल्टाउनु चाहिँ क्या?
ल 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 गाइस, यहाँनिर मैले चाहिँ एकदम चाहिँ पोर्क सेकुवा बनाउनलाई यहाँनिर लगाइसकेको छु। पति धुवा आइरहेछ गाइस। यो चाहिँ हाम्रो मासु एकदम चाहिँ पोर्क।
Drone shot है, drone shot, drone shot, drone shot, what? ल ल ल ल, ड्रोन सट रहेछ। भिडियो गर्नु त म मासु निकाल्नु यहाँ।
यसमा ल्याउ न।
त्यही त
त्यहाँ एउटा यहाँ छोड्नु।
एउटा भाइ
चटपटेमा उसो त।
होइन यसमै हाल्ने छु क्या, त्यहाँ तातो हुन्छ नि त।
होइन, अचार चाहिँ कि अचार हाल्ने कि
होइन त्यो ल्याउँछु कि म, अनि भुइँमा राखेपछि यसमा हाल्नु न तपाईँहरू।
सबै बटुको मात्रै
अँ एक भिडियो गर्दा त सबै मासु झर्नु भयो। खोइ चक्कु दिनु त।
यहाँ।
आऊ भाइ, आऊ आऊ सम्झाए। ल
के गर्नु हो नि तपाईँ भन्नुहुँदैछ नि अघि मुनिको निकाल्ने भनेर,
ए सबैजना यहीँ बस्नुपर्छ ल, वरिपरि
यो मुनिको निकाल।
बस्नु न यहीँ वरिपरि
बसन भाइ।
सबैजना गीत गाउँ न,
रेशम रेशम सानोमा सानो कमलको हाँगा एक दिन बस्यो नङले
रेशम
ए हालिदिनु न यो हालिदिनु न, सबै राखेको।
गुडेर हो रेशम। अस्तिको कुरा बिर्स्यौ कि कुन्नी
राम्रो आउँदैन क्या।
छाडेर हो
रेशम।
हरियो।
भाइ मजिलामा हो।
यहाँ पो ठिक रहेछ त।
खालि मसिलामा
कता के को तार हो?
मासु के रहेछ? रौदा के हो?
दाइले तिते करेला आउन तितो बोलेर।
यस्तो बोसो खाँदा चाहिँ भरे कटु खुवाउनु भएन त खतम हुन्छ। गर्मीको दाइले।
नाङ्गै हिँडिरहनु सजिलो हुन्छ।
दाइ पानी बगिराख्दा चाहिँ राम्रो हुन्छ क्या, अझै नि पौडी होइन।
कहाँबाट बनाउँछु पानी यहाँ अब?
मुद्देऊ न माथि गएर बगिरहन्छ।
बर्खामा आउँछ, हामी यहाँ पौडी खेल्ने ठाउँ यही त हो नि।